कहे महामती हूँ गाँव मोहरे थई पन विमुख विदो बीती सहु माए नर नार। राम माया धनी अमे ऊँचु के म जोइसौ पहुँच से पवड़ा परातम मंजार, पहुँच से पवड़ा परातम मंजार। सच्चिदानंद धाम धनी की जय। प्रकरण 41। करनी तुम्हारी मेरी मैं तौली, जैसे सत असत हो धनी मेरी इति है तफावत। पिया ऐसी निपट मैं क्यों भाई, कठिन कठोर अति ढीठ। श्री राम धनी पहचान के फेर फेर देत मैं पीठ। अंदर पर्दा उड़ाइया तो भी न बदल्या हाल, न कस न मिट्यो मोह मूल को ताते नजर न नूर जमाल, ताथे नजर नूर जमाल। करनी तुम्हारी मेरी मैं तौली। सच्चिदानंद पार ब्रह्म की। परमादरणीय सुंदर साजी किरंतन ग्रंथ महामती प्राणनाथ जी द्वारा प्रणीत वाणी अत्यन्तै ज्ञान प्रेम अनि विविध विषयले भरिएको साधनापूर्ण प्रेमपूर्ण चौपाईका शब्दहरूले हृदयलाई स्पर्श गरेर लान्छ। र यो प्रकरणमा विशेष महामती प्राणनाथजीको एउटा सुन्दर चिन्तन, आफैमा सबै कुरो घटाएर हुन पनि सबै आफ्नै लागि गर्ने हो, त्यो पनि सङ्केत दिनुभयो। उहाँले धेरै आत्मचिन्तन गर्नुभयो अनि आफ्नो कर्म, आफ्नो स्वभाव, त्यो परमधाममा दिएको राजीको वाणी, राजीलाई दिएको वचन अनि सद्गुरु देवचन्द्रजी महाराजको तपस्या, उहाँको वितक हामी सबैलाई थाहा छ यो कुरो, यहाँले वितक दोहोऱ्याइरहनु पर्दैन। तर कानले सुन्यौँ कि मनले सुन्यौँ कि अर्काको लागि सुन्यौँ कि आफ्नै लागि सुन्यौँ कि कसरी सुन्यो होला भनेर चाहिँ यसो फर्केर हेर्न चाहिँ चौपाईले मद्दत गर्छ। नत्र भने धामकै आत्मालाई चाहिँ सद्गुरुकै सम्बन्धी परमधामको आत्मालाई चाहिँ निकै गाह्रो, निकै मुस्किल, श्वास रोकिने खालको। त्यो पनि सद्गुरुको त्यो जीवनी पनि विचार गर्नुभयो प्राणनाथजीले। अनि आफूमाथि गरेको मेहनत, घरदेखि बोलाई बोलाई मेरा आज किन ढिलो, त्यस्तो शब्द इन्क्वायरी गरी गरी आफ्नो जीवनमा विवाह भयो, के के भयो, मेराज ठाकुर मन्त्री, आखिरी त्यो घर व्यवहार त यही हो। महापुरुष आए पनि सन्त आए पनि चोर डाकु जे आए पनि समाज त यही हो। र उहाँले आफूमाथि गरेको मेहनत 313मा स्पेसल ध्यान दिएर ज्ञानले, प्रेमले, संयोगले, वियोगले एउटा आत्मा जगाउनु कति गाह्रो, त्यो पनि विचार गर्नुभयो। र संसार घर गृहस्थीहरूमा एउटा छोराछोरी पैदा गरेर जन्माएर हुर्काउनुमा कति खर्च छ, कति मेहनत छ, त्यसै एउटा आत्मालाई परात्मा पक्राउनु कति मेहनत गर्नुभयो होला सद्गुरु महाराजले, त्यो पनि विचार गर्नुहुन्छ। अनि उहाँले गरेको मेहनतमा मैले जुन समर्पित भाव गरेँ त्यो त केही किञ्चित पनि देखिँदैन। यी जम्मै कुरो हृदयमा आएर तुफान प्रकट हुन्छ। त्यति बेला भन्नुहुन्छ, हे सद्गुरु महाराज, करनी तुम्हारी मेरी, तपाईको कर्म र मैले मेरो कर्म मिलाएर हेरेँ, मै तौली, मैले तुलना गरेर हेरेँ। अब म केही भन्दिनँ, मलाई त यति नै लाग्यो कि जैसे सत और असत, तपाईको कर्म सतै सतले भरिएको, मेरो कर्म असतै असतले भरिएको हो धनी मेरी यति है तफावत। तफावतको अर्थ हुन्छ फरक। तपाईको कर्म र मेरो कर्ममा यति नै फरक देखेँ। तपाईको दिनै दिनको कर्म छ, मेरो रातै रातको कर्म छ। तपाईको कर्म अमृतै अमृतले भरिएको छ, मेरो कर्म विषै विषले भरिएको छ। तपाईको कर्म सतै सतले भरिएको छ, मेरो कर्म असतै असतले भरिएको छ। हेर्नु त कस्तो मार्मिक चिन्तन महामती प्राणजीको हृदयबाट। श्री इन्द्रावती आत्माले सद्गुरुलाई कसरी हेर्दै हुनुहुन्छ, सद्गुरुको मेहनतलाई कस्तो प्रकारले मूल्याङ्कन गर्दै। अब हाम्रो बुद्धि, हाम्रो चिन्तन बिहानदेखि बेलुकासम्म सद्गुरुको प्रति, प्राणजीको प्रति, आफ्नो गुरुप्रति कतिको चाहिँ चिन्तन चल्छ होला, होइन? हो, यस्तैमा त हो नि हकिकी दिल र मजाजी दिलको फरक हुने भने। हकिकी दिल परमात्माको, सच्चा परमात्माको दिलमा के कुरा घुमिरहन्छ, तारतम वाणीको चौपाईद्वारा महामती प्राणजीको हृदयलाई ऐना जस्तो छ्याङ्गै देख्न सक्यो भने आफ्नो चेहरा त्यहाँ देखिन्नुपर्छ। त चेहरा त्यो ऐनामा, उदाहरणको ऐनामा ऐना मैला भयो भने ऐना मैला भने रिफ्लेक्स हुँदैन भन्ने चाहिँ दृष्टान्त आफ्नो जग्गामा छ। त्यसैलाई सिद्धान्त आफ्नो अन्तस्करण मैला भयो भने चाहिँ सामनेवाला आफ्नो ऐनामा मोसो दलेर राम्रो ऐना हेर्दाखेरि पनि के त्यहाँ हुन्छ र, जस्तो जस्तो आफ्नो चेहरा छ त्यस्तो रिफ्लेक्सन गर्ने त हो। त्यसर्थ श्री इन्द्रावती आत्माको हृदय सद्गुरुप्रति कस्तो छर्लङ्ग, करनी तुम्हारी मेरी मै तौली, जैसे सत असत हो धनी मेरे। मेरे सद्गुरु भन्नुभयो, मेरे धनी यति है तफावत, यति नै फरक छ। भनेपछि यो शब्द प्राणजीको हृदयमा निक्लिँदाखेरि कति मनन गरेर निक्ल्यो होला यो शब्द, यसै त निक्लेन। कति चिन्तन गर्नुभयो होला, टाइम फ्याक्टरदेखि लिएर टाइम फ्याक्टर। सद्गुरु महाराज श्वास श्वास परमधामको वर्णनमा खर्च गर्नुहुन्छ। एउटा सुन्दर साथलाई कसैले लिएर आयो भने आउने त आइहाल्यो, ल्याउने माथि यति खुसी हुनुहुन्छ कि यस के क्या नेकी गरौँ, के हो, कस्तो खालको बक्सिस आशीर्वाद दिउँ यो आत्मालाई, मैले गर्ने काम त यिनैले गरे भनेर त्यस्तो खुसी आनन्द सधैँ हरदम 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 हृदय प्रफुल्लित भइरहेको सद्गुरुको हृदय उहाँको वितकबाट हामी देख्छौँ, सिक्छौँ। र एक दुईवटा क्वालिटी सद्गुरुको हाम्रो हृदयमा प्रकट हुनु हो भने परमधाम पनि त्यही टाढो छैन, सद्गुरुको आशीर्वाद पनि टाढो छैन, प्रसन्न चित्त छ। यी जम्मै एक्टिभिटीहरू हेर्दाखेरि करनी तुम्हारी मेरी मै तौली भन्न सक्नु पर्यो। र यहाँ मजाको एउटा गोप्य गुह्य कुरो के देखिन्छ भन्दाखेरि ठिकै छ, सद्गुरु महाराजको लागि हामी शब्द अझ पुग्दैन र मात्रै हाम्रो अब त्यस्तो भोकेबुलरीहरू शब्द ज्ञान नहोला, त्यसले गर्दाखेरि अब एकदमै ठुल्ठुलो संस्कृतका गहिरो गहिरो शब्दहरू लिएर सद्गुरुको महिमाको, सद्गुरुको स्वभावको वर्णन गरेर नक्सा उतार्न नसकेला, तर भावले सद्गुरुको स्वरूपको जुन उहाँबाट कर्म भएको छ, जागनीको काम भएको छ, उहाँको विवेचनको महिमा छ, शास्त्रको त्यस्तो विवेचन गरेर उहाँले सम्झाउनु भएको छ भन्ने कुरो उहाँको बौद्धिकता, उहाँको मानसिकता, उहाँको हृदयको गतिहरू दर्शन हुन्छ सद्गुरु महाराजको विषयमा। त्यसको त प्रशंसा गरौँला, गर्नेले गरेका छन्, तर त्यही जग्गामा सबै आफ्नोपट्टि फर्केर चाहिँ असत शब्द प्रयोग गरेको छ। सतको महिमा, उहाँको प्रेमको महिमा, उहाँको व्यवहारिक महिमा, उहाँको दया, उहाँको बोलीचाली, उहाँको भाषा, उहाँको शैली, उहाँको दृष्टान्त, उहाँको व्यवहार, यो जम्मै शब्दमा महिमा ल्याउला सद्गुरुको। तर आफ्नोपट्टि चाहिँ कोही बेला के हुन्छ, म पनि त्यतिको नसके पनि अलिअलि त गर्छु भन्ने अहङ्कार आउँछ नि त हो। त्यसले गर्दाखेरि आफ्नो अहङ्कारलाई चकनाचुर पार्ने पनि यहाँनिर असत शब्दले सङ्केत गरेको छ। सद्गुरु महाराजको व्यवहार अमृत हो भने मेरो विष हो भन्न सक्नु पर्यो नि। र आफूले गरेको आफ्नो चिन्तन जति पनि अब राम्रो कर्म हुन्छ होला, सद्गुरुको आशीर्वादले, राज्यको कृपाले, यो जीवको पूर्व संस्कारले केही राम्रो काम होला यो वजुदबाट पनि, यो मनबाट पनि, यो चित्तबाट पनि। तर सद्गुरुको सामनेमा आफूले आफूलाई कस्तो दर्जामा राख्नुहुन्छ यो पनि हामीले सिक्ने कुरो छ। आफूभन्दा महान व्यक्तित्वहरूको अगाडि आफू कसरी आफ्नो प्रस्तुति हुनुपर्छ भन्ने कुरो पनि यहाँ देखाइन्छ र सामनेवालाले पनि त्यो डिजर्भ गर्न सक्नुपर्छ। त्यसको त्यो मान सम्मानको दर्जा लिन सक्ने पनि सामनेवालामा तपस्या हुनुपर्छ। तर यो अर्थ होइन कि म सबैको श्रद्धा विश्वास पचाउन सक्छु भनेर आफ्नो नियममा बसिरहनु, त्यो तपस्या गर्नु, त्यो पनि उद्देश्य होइन। त्यो त झन् त्यसलाई त तामसी तपस्या भन्छ। मैले सम्मान पाउनुपर्छ भन्ने उसलाई ज्ञानै छैन, उसको -0 छ, ऊ त राज्यको प्रेममा मस्त छ, राज्यको त्यो अन्तस्करण कहाँ संसारभरि फर्केको छ र। तर भने नि महापुरुषहरूको त्यो यद्यता तरति श्रेष्ठ, त्यो उहाँहरूले गरेको तपस्या, उहाँहरूले गरेको सेवा हेरेर हामी पनि गर्नुपर्छ भनेर गर्नु राम्रो हो। तर सिँढी चढ्दै जाँदाखेरि कसैलाई देखाउनको निम्ति सद्गुरु स्याबासीको लागि मैले गरेँ भने ठिकै छ, त्यो राम्रो कर्ममा हो, तर त्यो नै स्टेप चाहिँ होइन। यस्तो समय आउनु पर्यो कि त्यो आफ्नो जुन स्वभाव त्यही बन्न सक्नु पर्यो। जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग, त्यो अवस्था पुग्नुको निम्ति सुरुबाट नै सद्गुरु प्राणनाथजीले कस्तो मजाले आफ्नो जग्गा राखिदिनु भयो। असत तपाईँको अगाडि मेरो कर्म मैले विचार गरेँ, विष नै हो, तपाईँको अमृत हो भने मेरो विष। त्यति भनेपछि केही छ भन्नु? अब हामीले यसो प्राणनाथजीलाई उहाँको दिनचर्या हेऱ्यौँ भने, उहाँबाट भएको कर्महरू, कार्यहरू, इन्द्रावती आत्माबाट भएको कार्यहरू हेऱ्यौँ भने कति महान कार्य भएको छ, भएको छैन? प्रत्यक्ष यत्रो सारा 5000को जमात लिएर आज घर घरमा यो ज्ञान फैलिरहने, यो कसको then हो? इन्द्रावतीको then होइन? राज्यको आशीर्वाद सबै कुरो ठिकै, तर इन्द्रावती आत्माको योगदान हो कि होइन? तर उहाँ यस्तो व्यक्तित्व पनि भन्नुहुन्छ, सद्गुरुको अगाडि मेरो कर्म असत हो भन्नुहुन्छ। भनेको आफूलाई आफ्नो यति पनि उहाँले यहाँ अहङ्कार देखिएको छैन। त उहाँलाई यो अहङ्कार, उहाँलाई यो भन्न पनि छैन, तपाईँको सत छ मेरो असत भन्न पनि त्यति भन्नुन्जेलमा त धेरै सेवा हुन्थ्यो उहाँको। त्यति शब्द उच्चारण गर्नुको लागि त धेरै सोच्नु पर्यो होला, सोच्नु परेन भने पनि त्यति उच्चारण त समय लियो नि त। हो, त्यति असत शब्द उच्चारण गर्ने समय पनि उहाँ त राज्यसँग ग्याप सम्झिनुहुन्छ, राज्यसँगको दूरी सम्झिनुहुन्छ। त्यस्तो व्यक्तित्वले, त्यस्तो सुहागिन आत्माले यो भनिरहनु पर्थ्यो र। तर यो पनि श्री राज्य महाराजको सुन्दर साथप्रति ठुलो कृपा हो कि इन्द्रावतीलाई माध्यम बनाएर हामीले आफ्नो कर्म, आफ्नो स्वभाव हेर्न पायौँ र राज्यको स्वभाव, इन्द्रावती आत्माको जुन स्वभाव छ हाम्रो लागि ऐना जस्तो बनोस्, जुनलाई हेरेर चाहिँ हामी छ्याङ्ग आफ्नो कस्तो छ चेहरा देख्न सकौँ। त्यसै कारण इन्द्रावती आत्मालाई माध्यम बनाएर उहाँबाट जागनी गराउनु भयो, उहाँबाट हामीलाई ज्ञान दिनुभयो, उहाँलाई आचरण त्यस्तै बनाउनु भयो। यसमा इन्द्रावतीको ठुलो त्याग तपस्या छ। तर कसको लागि गर्नुभयो भन्दा उहाँले आफ्नो लागि गर्नुभयो र पनि उहाँ आफूले आफूलाई -0 लानुहुन्छ। म तपाईँको कर्म मेरो अगाडि, म त तपाईँको अगाडि एउटा असत्कै हुँ, मेरे धनी यति तफावत भनेपछि आफूले आफूलाई कुन दर्जामा राख्नु पर्दो रहेछ। यतिमा कति विनम्रता देख्नुहोस्। हाम्रोमा के हुन्छ भने नि, ज्ञान पनि परमात्माले दिन्छन्, धन पनि दिन्छन्, होइन, सगे सम्बन्धी पनि दिन्छन्, सेवा पनि हामीबाट हुन्छ। तर अलिकति बुद्धि नपुग्दाखेरि मायाले सट्ट त्यहाँनिर धनको अहङ्कार, सेवाको अहङ्कार, त्यो मपना त्यो चस्स राखिदिँदाखेरि चाहिँ हामीलाई पत्तै हुँदैन कि कति बेला मायाले कुन रूप आएर पछाडि पछाडि दिन्छ। हो त्यति बेला एलर्ट हुन सक्नु पर्यो। हो त्यसको नाम हो एकदम होसमा जिउने कुरा। ज्ञान दिनुहुन्छ राज्यले, तर हामीले त्यसलाई मिसयुज गर्छौँ र म ज्ञानी भएँ भन्ने अहङ्कार आइहाल्छ। परमात्माले धन दिनुहुन्छ ताकि यसलाई दिँदाखेरि चाहिँ समाजमा पुग्छ कि भनेर दिनुहुन्छ, तर त्यो जम्मै हामीले म धनी हुँ भनेर आफ्नो लागि प्रयोग गर्छौँ। फेरि त्यसको यो जुनीमा त त्यसलाई त्यसको अलिकति पुण्यद्वारा आएछ धन, तर अब ऊबाट समाजको काम भएन, धर्मको काम भएन भने राज्यले त्यो अर्को पालि दिने होइन। यसै पालि पनि खोसेर अर्को ठाउँ लगेर दिनु परेर लाउनुहुन्न। त्यसर्थ घरमा कुकर्मको जब कुकर्मरूपी पराई स्त्री प्रवेश हुन्छ नि, घरको स्त्री घरको लक्ष्मी चाहिँ पछिको दरवाजाबाट भाग्छिन् भन्छ क्या। त्यसले गर्दाखेरि हर समय जुन भित्रको सात्विक जुन छ चैतन्य आत्मामा कुनै दाग नलागोस्, त्यसको निम्ति तारतम रूपी चस्माद्वारा आफूले त्यसलाई धोइरहनुपर्छ, आफूले त्यसलाई साफ गरिरहनुपर्छ। र ती विषयहरू धनीले यहाँनिर तरिकाहरू बताउँदै हुनुहुन्छ। जैसे सत सत भनेर अब कसरी हामी गुरुको अगाडि प्रस्तुत हुने, कसरी हामी धर्मको अगाडि प्रस्तुत हुने, कसरी म गुरु परम्पराको अगाडि म कसरी प्रस्तुत हुनु, गर्दै गर्दै गएर राज्यको अगाडि म कसरी प्रस्तुत हुनु, कसरी म राज्यको नजिक, कसरी म राज्यभित्रको आनन्द म कसरी अनुभव गर्न सक्छु यो जीवनमा। पिया ऐसी तरिका बताउनुहुन्छ। पिया ऐसी निपट मै क्यों भई कठिन कठोर अति ढिठ। यस्तो भयो अरे म। हेर्नुहोस् त यहाँ आफूले आफूलाई कति फलन फ्ल्याट, पुरै निट एन्ड क्लिन आफूलाई धोएर सखाबै पार्यो। पिया ऐसी निपट, निपट मतलब अत्यन्तै मूर्ख, निपट। मै क्यों भई, म किन यस्तो मूर्ख भएँ, किन म यस्तो कठिन भएँ, किन यस्तो म कठोर भएँ, अति ढिट किन भएँ राजी। श्री धामधनी पहिचान के फेर फेर देता मैं पीठ। ए यो एङ्गलबाट पो म के भएको रहेछु, ढिट र कठिन अति कठोर भएको रहेछु। ए धामधनी पहिचान यसो हेर्दा हो। राज्य महाराजले इलम दिएर, ज्ञान दिएर, सद्गुरुको परिचय, धर्मको परिचय, लक्ष्यको परिचय सबै दिनुभयो नि त आफ्नो अन्तस्करणमा हेरौँ त जान्दछौँ नि हामी त आफ्नो धर्मको विषय जान्दछौँ, सद्गुरुको महत्त्व जान्दछौँ, धामधनीको महत्त्व जान्दछौँ, ज्ञानी छौँ। हेर्नुहोस् है, त्यो धामधनी पहिचान के भने चाहिँ घटै घटेन आफ्नोमा, यति त केही त चिनियो होला, तर हेर्नु है, फेर फेर देता मै पीठ। इन्द्रावती आत्मा भन्नुहुन्छ, जति जति राज्यले मलाई आफ्नो नजिक परमधाम बोलाउनु भयो उति उति मैले राज्यलाई पीठ दिएँ। अर्थात् त्यति त्यति मैले राज्यसँग टाढो हुँदै टाढो हुँदै टाढो हुँदै मायामै मात्रै मायामै मात्रै म फर्केर गएँ। म कति ढिट, यो अर्थमा म साँच्चै नै कठिन आत्मा, अर्थात् कठिन म मेरो लागि होइन, मलाई जगाउने आत्माले चाहिँ मलाई यस्तो यो कठिन आत्मा, यो कठोर आत्मा, यसको हृदय नै छैन, यसको हृदय पत्थर की तरह, पत्थर जस्तो छ भन्ने मूल्याङ्कन भइसक्यो। अति ढिट भएँ म। यत्रो वेद शास्त्र उपनिषद सम्झाउँदाखेरि पनि मेरोमा कहिले नरमाई भनेर आएन। पिया आएसी निपट मै क्यों भई, यस्तो खालको पट मूर्ख म किन भएँ, म साँच्चै नै यस्तो कठिन किन भएँ? तपाईँले ज्ञान पनि दिएको, ज्ञान दिएर ज्ञान दिँदै पनि छु म, तर म भित्रैबाट यति कठोर कि कुनै मुलायमपना छैन कि गल्या पखे बिजो घाट केम करी खासे, बिजो घाट बिना मोजल केमरे मुकास। कानको आभूषणलाई नाकको आभूषण बनाउनु पर्यो भने बिचमा एउटा पगाल्ने प्रोसेस छ, त्यो पग्लेन भने त्यसले आकार परिवर्तन हुँदैन। त्यस्तै मेरोमा मायावी आकारबाट बदलेर म ब्रह्म आकार, परमात्माको परात्मा आकार भएर म मोहको आकारबाट प्रेमको आकार हुनुपर्ने, बदलिनु पर्ने, म कठोर भएकोले गर्दाखेरि, म ढिट भएकोले गर्दाखेरि मेरो हृदयमा त्यो नरमाई, त्यो कोमलता नआएपछि हे सद्गुरु महाराज म के को लायक भएँ? तपाईँले यस्तो नरमाईले मलाई सम्झाउनुहुन्छ तर ममा केही असर पर्दैन। तपाईँले यस्तो मुलायमता, शीतलता प्रदान गर्नुहुन्छ, म अति यता तातोपना मेरोमा बर्सन्छ। म यस्तो तपाईँको ठिक उल्टा गुणवाला सत असत भएर म यति हे तफावत। सद्गुरुको महिमा गाउने शब्द पुग्दैन। यति अपरमपार महिमा छ कि झुठो संसारबाट साँचो अखण्ड बनाइदिनु भयो, तर कुन शब्दले महिमा गाउनु? योभन्दा त बरु आफूलाई थाहा छ मेरो अवगुण, आफूलाई थाहा छ मेरो दीर्घसूत्रीपना, मेरोमा अवगुण कति भरिएको मलाई थाहा छ, बरु त्यो अवगुण चाहिँ उहाँको सामनेमा राखिदिएँ भने, त्यो अवगुण चाहिँ मैले बरु राखिदिएँ भने उहाँको गुण चाहिँ कति रहेछ भन्ने कुरो केही मूल्याङ्कन हुन्छ कि, केही मतलब उहाँको गुणको केही न्याय हुन्छ कि भनेर एउटा सानो तुच्छ प्रयास मात्रै हो मेरो, कि म के भन्न सक्छु र। मैले म माथि लगाएको यो ढिट कठोर शब्दहरू पनि यो शब्दै छैन म कति मूर्ख र कति छु भनेर, तर शब्द डिक्सनेरीमा यति नै भेटेँ। योभन्दा कता हो कता म अवगुणी हुँ। धामधनी पहिचान की सबसे बड़ी बात तो ये, सबैभन्दा ठुलो कुरो त यो, नचिनिकन अज्ञानमा गल्ती हुनु ठुलो कुरो होइन, तर जानेर बुझेर सिरदार सखी भएर परमधामको आत्मा भएर साक्षात धामधनी मूल मिलावा सद्गुरु बनेर आएको, ओह 9 वर्षसम्म यो धामधनी पहिचान फेर फेर देत मै पीठ, वहीँ 5 मिनटको बाटोमा तडपिरहनु भएको छ सद्गुरु, तर म चाहिँ नए बोलावे ने नए जाए, घरमा बसिसक्नु नहुँदा पनि बरु कलाजीको पासमा गएर सर्भिस गरेँ, तर सद्गुरुको चरणमा गएर मैले माफी माग्नु, झुक्नु, नरम बन्नु मेरोमा भएन। म कठिन होइन त गुरुदेव, म कठोर होइन त, म ढिट होइन त। त्यसले गर्दाखेरि मेरो चाहिँ त्यस्तो भयो कर्म। करनी तुम्हारी मेरी मै तौली। र यसो विचार गर्दाखेरि जानी जानिकन यस्तो बनाउनुहुन्छ भने मायाको 13 हतियार पर्खिराखेको छ। र त्यो हतियार उनै आत्माहरूमाथि लागू हुन सक्छ जो जागृत भइसकेका छन्। तर जागृत भएर पनि अहङ्कारको अहङ्कारमा बस्नु चाहिँ त्यो मायाको गुणको असर हो भनेर त्यसलाई पनि देख्न सक्नुपर्छ।
आफूले त्यसलाई पनि देखेर त्यो सात्विक अवगुणलाई पनि हटाउन सकेर एकदमै पवित्र निर्मल आत्मा, जसलाई मक्खनदेखि पनि माथि घी, त्यो सुर्ता लेभलमा आफूले आफूलाई पाउनको निम्ति कस्ता कस्ता प्रसङ्गहरूलाई कसरी लिनु पर्दो रहेछ हेर्नुहोस्। पिया ऐसी निपट मै तुम भई कठिन कठोर अति ढिठ, श्री धामधनी पहिचान के। कता कता जयराम कंसाराले यो कुरोलाई पक्रेर रोए तडपे उहाँको शब्दहरू छ। अन्दर पर्दा उडाइया, अब अन्दरभित्र पर्दा छ त भनेर यसो निहालेर हेर्दाखेरि आफूले भित्र हेर्दा केही कुरोमा पनि पर्दा छैन। धनी साक्षात्कार हुनुमा पनि पर्दा छैन। धनी सद्गुरु मेरा श्यामाजी मै आयने से चरने रहूँ मै होसमै भन्दैछ, कुनै कुरोमा पर्दै छैन। अर्थात् मूलमिलावाको स्वरूप यहाँ छ्याङ्गै छ, मूलमिलावाको सुन्दर साथहरू यहाँ छ्याङ्गै छ, आफ्नो परात्म स्वरूप यहाँ छ्याङ्गै देखिरहेको छ। त्यसर्थ अन्दर पर्दा उडाइया, सृष्टिको महाकारण के हो भनेर कसैलाई सोध्नु पर्दैन। मैले ब्रजरास अखण्ड कहिले किन कब कसरी कसले सबै छ्याङ्गै छ। अक्षर ब्रह्मको लीला जागृतको सपनाको सबै छ्याङ्गै छ। प्रलय त्यो पनि छ्याङ्गै छ। केही पनि तपाईँको इलमले छुपेन। यति सुन्दर प्रकारले तपाईँले व्यवस्था गरिदिनु भयो। अन्दर पर्दा उडाइया तो भी नबदले हाल, यो चाहिँ मुख्य कुरो भयो। तपाईँले यो जम्मै कार्यकारण महाकारण भनेर पर्दा उडाइदिनु भयो, तो भी नबदले हाल, र पनि मेरो हाल मेरो अवस्था चाहिँ बदलिएन। भनेपछि श्री इन्द्रावती आत्मा आफूले आफूलाई कस्तो बनाउनु खोज्नुहुन्छ हौ? अन्दर पर्दा उडाइए पनि अरे, धामधनी चिनेको पनि अरे, तर नबदले हाल, मेरो अवस्था बदलिएन भनेपछि उहाँले कस्तो खालको बदलाव आफूले आफूलाई चाहनुहुन्छ? अब सुन्दरबाईलाई यही शब्द सुन्दरबाईको आवाजमा हेर्ने हो भने सुन्दरबाई आत्मा तारतम नहुँदा पनि खोजी गरेकै हो, तारतमको लागि पनि उहाँले कोसिस गरेको, मतलब तारतम पाएर गरे उहाँले सेवामा कमी राख्नु भएको छैन। र पनि उहाँले आफूलाई नबदले हाल सद्गुरु महाराज राज्यप्रति फर्केर यस्तो प्रार्थना गर्न सक्नुहुन्छ। श्री इन्द्रावती आत्मा 12 वर्ष 2 महिना 10 दिनमा सद्गुरुको पासमा पुगेर त्यहाँदेखि कुनै प्रकारको केही कमी नराखिकन सब कर्म सद्गुरुलाई सामने राखेर सोधेर बुझेर गर्नुभयो र उहाँको प्रशंसा गर्नुहुन्छ। अन्दरबाट उडाइ यहाँ तपाईँले कुनै प्रकारको पर्दा राख्नु भएन, तो भी नबदल्ने हाल भनेपछि कस्तो खालको अवस्था छ यहाँ भन्दा अन्दर पर्दा उडाइ यहाँ ज्ञान, तो भी नबदल्ने हाल प्रेम। ज्ञानमा कुनै कमी छैन ममा, मलाई थाहा छ। शास्त्रको लक्ष्यार्थ भावार्थ सबै म जान्दछु तपाईँको कृपाले। परमधामदेखि लिएर परमधामको एक एक गल्ली गल्ली मलाई छ्याङ्गै प्रत्यक्ष छ। तर तपाईँको हृदयमा भएको जुन प्रेम छ, त्यो सद्गुरु देवचन्द्रजी महाराजको हृदयमा जुन प्रेम छ, हो त्यो प्रेमको बराबरीमा मैले प्रेमको सेवा चाहिँ तपाईँलाई गर्न पाइनँ, त्यो चाहिँ मेरोमा हाल आएन भनेर के सङ्केत गर्नुभयो भन्दाखेरि, हे संसारको महाप्रलयसम्ममा आउने ब्रह्मात्माहरू हो, मेरो एउटा अनुभवको कुरो गरिराख्नु सुनाइराख्छु है कि मायाले हामीलाई ज्ञानको अगाडि त हो ज्ञानको प्रकाश हो, ज्ञानको प्रकाशमा माया त रहन सक्दिनँ, तर मायाले अर्को रूप धारण गर्छ र के गर्छ भन्दा हृदयमा सद्गुरुप्रति, धर्मप्रति, परमधामप्रति प्रेम जुन छ नि त्यो हो, त्यो प्रेम चाहिँ आउनु दिँदैन र ज्ञानैमा मस्त बनाउँछ अनि प्रेममा चाहिँ डुबाउँदैन। प्रेममा नडुबुन्जेलसम्म यो छोटो, यो बडो, यो सानो, यो ठुलो, यो स्त्री, यो पुरुष, यो भनेर यो भाषा ज्ञानीले बोल्छै बोल्छ। तर उसलाई समझ त छ अन्दरका तेज भन्ने कुरो, तर उसको जुन वृत्ति छ त्यो हटेको हुँदैन। तर एट the same time मजाले निन्द्रामा डुबेको मान्छेको वरिपरि कस्तो अवस्था हुन्छ, उसलाई के को भान हुन्छ, केही हुँदैन होइन। त्यसै गरिकन राज्यको प्रेम चाहिँ प्रकट भएको छ भने ऊ राज्यको परात्म स्वरूपको मात्रै चिन्तनमा डुबिरहन्छ, उसलाई यो ठुलो सानो यो संसारको भाषा उसले बोलिरहँदैन। त्यसै कारण त रस मगन भइसको क्या गावे हो, त्यो रसरूप जुन प्रेम छ त्यो चाहिँ पाउनु, त्यो चाहिँ आउनुपर्छ। त्यसको लागि चाहिँ भन्नुभयो तोबी नबदले हाल भनेको म भित्र प्रेम चाहिँ प्रकट भएन, यस्तो हुन सक्छ है भनेर उहाँले आफूमा घटाएर यता भन्दै हुन्छ। अब हामीले आफ्नो कर्तव्यमा के गर्नु, ओहो ज्ञानी पनि बने, सेवा पनि गर्छु, सब कुछ हो, तर मेरो साँच्चै राज्यको विरहमा दुई थोपा आँसु चाहिँ झरेको छ, त्यो विरहले मलाई छुएको छ। हाल त विरह हो, ज्ञानले निर्णय गरेको स्वरूपप्रति वियोगको अनुभव भएको छ, कुनै दिन आँसु झर्यो मेरो भनेर चाहिँ यसो निहाल्नु पर्ने समय देखाउनु भयो। त्यो हाल नबदलेको देख्दाखेरि चाहिँ अब आफूले के भन्नु पर्यो भन्दा ए मायाको यो नकस नमिट्यो मोह मूलको। नकसको अर्थ हुन्छ मोहर, छाप, एकदम नकस भनेको त्यो मूर्ति बनाउँदाखेरि त्यो अमूर्ति भाग चाहिँ निक्लेर त्यहाँ एउटा आकार निक्लिन्छ नि, त्यस्तै यो मायाको आकार अन्तस्करणमा जो नकस छ त्यो चाहिँ नमिट्यो मोह मूलको। यो मोहको मूल सुरुदेखि नै यो राज्यले जसरी मेरो परातममा पर्दा हालेर संसारमा पठाउनु भयो त्यही घडीदेखि नै यो नकस जुन छ भुलन, राज्यलाई बिर्सिने जुन एउटा हृदयको क्वालिटी भयो त्यो चाहिँ नमिट्यो, यो चाहिँ उकिएन है मोह मूलको। ताथे नजरौँ ना नुर जमाल, त्यसै कारण चाहिँ मेरो यो अन्तरात्माको नजरमा नुर जमाललाई नदेख्नु नपाउनुमा चाहिँ यही रहस्य छ। भनेपछि 1700 देखि 1703 सम्ममा इन्द्रावती आत्माले गरेको साधनामा हेर्नु त यहाँ के रहेछ भन्दा ए यस्तो यस्तो भाव पो उहाँको हृदयमा बगिरहेको रहेछ भनेर चाहिँ आफूले लिनु पर्यो। अब आफ्नो जमानामा आफ्नो व्यवहारिकतामा चौपाई पढुन्जेल, चौपाईको भित्र रहन्जेलसम्म हो जस्तो लाग्छ, व्यवहारमा निक्लेपछि माया हाबी भइहाल्छ। त्यसले गर्दाखेरि श्वास श्वास यही छाप हुनु पर्यो, श्वास श्वास यही रहेको कुरो बसिरहोस् कि नकस नमिट्यो मोह मूलको, यो मायाको जुन नक्सकारी छ, उसको डिजाइनिङ जुन छ, ताथे नजरौँ नरनुर जमाल, त्यस्तो खालको नकसकारी, यस्तो खालको त्यो छाप कहिले नमिटिने, यस्तो कठोर केले चाहिँ पग्लिन्छ र प्रभु यो भन्दा यो पग्लिन्छ तर विरहको अग्निमा मात्रै पग्लिन्छ। पश्चातापको अग्नि र यो प्रायश्चितको अग्नि, यो वियोगको अग्नि जुन छ यो झल्क्यो हृदयमा भने चाहिँ त्यो बोक्रा त्यो जल्यो। नभएदेखि यही हो कि ज्ञानीलाई, भक्तलाई, सबैलाई मौखिक लेभल, शारीरिक लेभल, बौद्धिक लेभलका विद्वानहरूलाई परमात्मादेखि टाढो बनाउने यही नै क्वालिटी हो कि यो नकस नमिट्यो मोहमूल। यो जीवको यो सृष्टिभित्र यति सजिलो छैन रहेछ भनेर सङ्केत दिनुभयो। हामी त अलिकति यसो दुई तीनवटा भजन गाएर यसो ध्यान गर्दा पुगी पो हाल्यौँ जस्तो लाग्छ है।
नकस नमिट्यो मोह मूलको, ताथे नजरौँ न नूर जमाल। त्यसै कारण यो नजरमा नूर जमालको दर्शन नहुनुको कारण यही हो कि पलडा संसारपट्टि भारी छ। जबसम्म संसारपट्टि भारी छ, संसार महत्वाकांक्षी संसारको इच्छाले नै हामीले जबसम्म घुमाइराखेको छ भने नूर जमाल परमधाम, उहाँको प्रेम, त्यहाँको ज्ञान, त्यहाँको सुन्दर सिनेमा, सुन्दर नक्सा केही पनि परमधामको हृदयमा झल्किँदैन। त्यो कारणले चाहिँ अलिकति आइडिया दिनुभयो कि हे राज्य महाराज, हे सद्गुरु महाराज, तपाईँको कृपा बिना नहुने भयो र के गर्दा चाहिँ तपाईँको नजर म प्रति हुन्छ भन्ने कुरो अगाडि पछाडिको भाव लिएर यहाँ आफूलाई पवित्र बनाउने, आफूलाई शुद्ध पवित्र बनाउने एउटै उपाय कि तिमी सरेन्डर हौ, तिमी समर्पित हो जाओ कि आफ्नो अस्तित्वमा केही नराख। जस्तो फुलको डेलिया फुललाई याद गर्नुहोस्, या गुलाबको फुललाई, या सनराइज सनफ्लावर याद गर्नुहोस्। यसो झुन्डेको हुन्छ, हावाको झोँक जता गयो त्यतै हलिरहन्छ। राज्यको मेहेरमा कतापट्टि राज्यले वर्षाउने हो, राज्यको हुकुमले कता कता हल्लाउने हो, हल्लाइरहोस्। मेरो आफ्नो बसमा केही पनि छैन। मैले योगक्षमम वहाम्यहम, मैले हर प्रकारले मैले आफूलाई सुम्पिदिएँ। हे राज्य महाराज, जे विध राखे राज त्यही विध रहिए। यही भावको व्यक्त देखिँदैछ प्यारे सुन्दर साथजी। करनी तुम्हारी मेरी मैं तौली, जैसे सत सत हो धनी मेरे जी मेरे यही यति है तफावत। पियाइस निपट मैं क्यों भई कठिन कठोर अति ढिट। ते धामधनी पहचान के फेर फेर देत मैं पीठ। दर्जा अनुसारको पीठ दियाइछ। पीठ त धनीको सामने हुँदैन भनेको, पीठ भनेको भुलन। श्री इन्द्रावती आत्मा सेवा कार्यमा कता कता एक सेकेन्ड भुलिनु अलग कुरो हो। हाम्रो त मायाको कार्यमा बस 24 घन्टामा यसो सम्झिने बिहान बेलुका अलिकति समय राखेको होला, बाँकी त मायाले जम्मै खर्च गरिदिई त्यस्तो खालको अवस्था। ताथे नजरौँ न नूर जमाल, न कस न मिट्यो मोह मूलको। हे राजीव, यस्तो रहेछ है यो संसार। अब के गर्नु धनी, बस यसको यस्तो रहेछ, अब के गर्नु, अब एउटै आशा छ धनी, ज्यारे धनी धनबाट करे त्यारे बल बैरी नहारे। अब के गर्नु? त्यसले गर्दाखेरि तपाईँ कति बेला मलाई यसरी म मुक्त भएको, मेरो यो मुखको आवाज निक्लिने क्रम बन्द भएको मैले कहिले महसुस गर्नु प्रभु, म कहिले यसको आनन्द लिउँ? त्यसले गर्दा मलाई चाँडै नै मेरो बोली बन्द होस्, हर प्रकारले म तपाईँको सामने डुब्न र झुक्न पाऊँ भन्ने खालको आफ्नो तर्फबाट। इन्द्रावती आत्मालाई त यो त धेरै पहिल्यै भएको, तर राज्यले फेरि पहिले पितो सर्बत मौतका भनेर फेरि जिउँदो पारेर चाहिँ ब्रह्म सृष्टिको लागि यो उपदेश बसेको छ, जीवको लागि उपदेश, ईश्वरीको लागि उपदेश। तर स्वयं इन्द्रावती आत्मामा यो सबै घटनाहरू घट्दैनन्। उहाँमा घट्यो होला, उहाँले पार लाउनु भयो, तर आफ्नो अनुभव राज्यको हुकुमले राखिदिनु भयो भने अब हामीले चाहिँ आफ्नो अन्तस्करण कसरी शुद्ध बनाउने, कसरी पवित्र बनाउने, यिनै ज्ञानको लक्षणद्वारा अगाडि बढ्दैछौँ। आजलाई यति नै। अन्धर पर्दा उडाइया
पर्दा उडाइया
तो भी नबदल्या हाल,
बदरिया
नकस नमिट्यो मोह मूलको,
कसै
नकस नमिट्यो मोह मूलको, ताथे नजरौँ नूर जमाल, ताथे नजरौँ नूर जमाल, ताथे